हेलो सबै साथीहरूलाई नमस्ते भन्न चाहन्छु। अनि देश विदेशमा बस्नुभएका सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई पनि नमस्कार भन्न चाहन्छु। हाम्रो सुदूरपश्चिम युट्युब च्यानलको तर्फबाट म केही सूचना हजुरहरूलाई दिन गइरहेको छु। अत्यन्तै जरुरी सूचना छ। देशमा हामी अर्काको देशमा बसिरहेका छौँ, देशमा धेरै फैलिरहेको छ यो कुराहरू। सिधा साझा नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई ठग्ने काम धेरै भइरहेको छ। हामी नेपालीहरू मात्र ठगिएका छैनौँ, इन्डियन साथीहरू पनि, इन्डियन पनि यो कुरामा ठगिएका छन्। किनकि तिनीहरूको मिठा र एकदम मुलायम कुरामा जो कोही पनि फस्न सक्छौँ हामी। प्लिज ध्यान दिनुहोला। जहाँ कहीँ पनि तपाईँहरू बस्नुहुन्छ, जे पनि गर्नुहुन्छ, तपाईँ यो कुरालाई सम्झेर बस्नुहोला। हामी कसको यहाँ छौँ, के गर्दैछौँ र हामीलाई कसले फोन गरेको छ, हामीलाई कहाँबाट फोन गरेको छ, सबै कुराहरू चेक गर्नुहोला। ठिकै छ। अब सिधा सादा हामी कुरातिर आउँ। जुन विषयको बारेमा मैले हजुरहरूलाई भन्न गइरहेको छु, फ्रड कलको बारेमा। म आज धेरै दिन अगाडिदेखि मैले सोचेको थिएँ भिडियो बनाउँछु भनेर। मलाई दिनौँ भनौँ न महिना प्रत्येक हर महिनामा मलाई एक न एक कल आइरहन्छ। मलाई थाहा भएको कुरा थिएन त्यो पनि। मैले धेरै ठाउँमा सर्च गरेँ, तब बल्ल मलाई थाहा भयो। साथीहरू सुन्नुहोस्, धेरै ठाउँबाट कल आइरहेको छ। जस्तै स्न्यापडिलबाट आइरहेको छ, केबिसीबाट आइरहेको छ, कौन बनेगा करोडपतिबाट आइरहेको छ, वाट्सएपबाट मिलिरहेको छ। वाट्सएप कल हाम्रो, हामी कहीँ पनि केही पर्चेस गर्छौँ, हाम्रो नम्बर त्यहाँ हुन्छ। हामी केही अनलाइनको थ्रुबाट पनि हामी केही सामानहरू मगाउँछौँ, हाम्रो नम्बर त्यहाँ पनि एड भएको हुन्छ। त चोरहरूले हाम्रो नम्बर कता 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 कताबाट हाम्रो नम्बर लिएका हुन्छन्। पक्का 100% हाम्रो प्रुफ उनीहरूको पास हुन्छ। फेरि हामीलाई उनीहरूले मेसेज गर्छन्, कल गर्छन्, सर आपको इतना पैसा का लटरी लग गया। यति राम्रो कुरा गर्छन् नि, साँच्चै भन्छु। म बिहान नास्ता गरिरहेको थिएँ, मलाई कल आएको थियो, सर आपको यो आपका एड्रेस में ऐसा ऐसा एड्रेस में आपने कुछ एड्रेस में कुछ मंगाया है क्या? हाँ मंगाया था। तो आपका 25 लाख यानी कि डेक्सन कार आपको फर्स्ट प्राइज में मिला है। म यति खुसी भएँ नि, मैले नास्ता खान छोडेर सिधा अफिस गएँ। अफिस गएर मेरो ओनरलाई भने, ओनरले पनि उसको अफिसमा गएर इन्क्वायरी गर्नुपर्छ भन्ने कुराहरू गर्यो। त्यसपछि उसको नम्बर चेक गरेँ, मैले ट्रु कलबाट नम्बर चेक गरेँ, फ्रड कल भनेर आएको थियो। त्यसपछि मैले युट्युबमा गएर हेरेँ, युट्युबमा धेरै भिडियो मिले मलाई। सबै मान्छेले, हजारौँ मान्छेले बनाएको छ, म पनि त्यसमा एउटा हुँ। यो न्युज बनाउने, यो न्युज हाम्रो नेपाली दाजुभाइहरूको लागि हो 100%। जहाँ कहीँ पनि बस्नुहुन्छ, हजुरलाई कुनै पनि ठाउँबाट त्यसरी कल आएपछि हजुर कल पहिला त नै मेरो एकाउन्ट पनि छैन, मलाई त्यो प्राइज पनि चाहिएन भनिदिनु होला। जहाँ पनि हामीलाई प्राइज मिल्छ नि, जुन ठाउँबाट हामीलाई प्राइज मिल्नु हो नि, तिनीहरूको ल्यान्डलाइनबाट हामीलाई फोन आउँछ, सर आपको ऐसा प्राइज है, हम आपका अफिस में आके आपको फाइन्ड आउट करते हैं क्या है बोल के आपको बताने के लिए आ रहे हैं भनेर हामीलाई मेसेज गर्छन्, हामीलाई कल गरेर भन्छन्। यिनी चोरहरूले त माइगोड कसरी भन्छन् थाहा छ, सर आपको इतना फंस गया, आपको कुछ भी नहीं करना है, खाली आपका अकाउंट नंबर देना है, आपका एड्रेस देना है, आपका नाम देना है, आपका कॉन्टैक्ट नंबर देना है, बस इतना ही आपको फिलअप करना है। उसके बाद हम क्या क्या बोलते हैं वो आप करते जाओ, आपका पैसा 100% आपको पूरा कहीं से भी टैक्स फैक्स कुछ भी नहीं लगेगा, ऐसे ही आपको पैसा मिलेगा बोल के वो फ्रॉड कॉल वाले बोलते हैं। वो लोग होते हैं पाकिस्तानी होते हैं साले। मेरे को बोला मैं मुंबई हेड ऑफिस से बात कर रहा हूँ जगत जी, आपको फर्स्ट प्राइज मिला है, कंग्रेचुलेसन यो सो भनेर मलाई भने त्यसले। मैले के भने, सर आप मुंबई से बोल रहे हैं क्या भनेर भनेपछि, हाँ मैं मुंबई से बोल रहा हूँ। सर मुंबई का तो कोई भी 14 नंबर्स नहीं होते। नहीं मुंबई से कॉल कर रहा हूँ, हमारा ये नया नंबर है, ऑफिस का पर्सनल नंबर है, इस नंबर से जिसको प्राइज़ मिलता है उसी को हम फ़ोन करते हैं बोल के बोल रहे थे वो लोग। तो मैं ये बात रिपीट करता हूँ थोड़ा भी मेरे इंडियन दोस्त के लिए। दोस्तों मेरे को हज़ारों कॉल आ गए हैं, फ्रॉड कॉल आ गए हैं, केबीसी से आए हैं, स्नैपडील से आए हैं, व्हाट्सअप से आए हैं, व्हाट्सअप कॉल भी मेरे को आए हैं। तो मुझे बोल रहे थे आपको 25 लाख, एक 25 और एक डेक्सन कार बोल के मेरे को मैसेज आया था। 100% सोझे साझे जो लोग होते हैं ना, हम भी एजुकेटेड नहीं है, फिर भी थोड़ा दिमाग लगाना चाहिए हमको। 25 लाख, 25 लाख छोटा अमाउंट नहीं है। 25 लाख कमाने के लिए हमको बरसों बीत जाते हैं। तो वो लोग एक सेकंड में हमको बोलते हैं 25 लाख आपको मिल गया है सर, कंग्रेचुलेसन, आप छोटा काम करो आपको 25 लाख मिल जाएगा। उसके बाद क्या क्या बोलते हैं, बैंक में जाओ, किसी को भी मत बताना, दोस्त लोग को भी नहीं बोलना, इतना बड़ा यार अमाउंट है, वो लोग आके आपके साथ कुछ कर सकते हैं, किसी को भी ये बात मत बताना बोल के वो फ्रॉड कॉल वाले हमको बोलते हैं। फिर अकाउंट में जाओ, आप कार्ड डालो, नंबर डालो, हमको एक एक मैसेज आपका करते रहना, फिर आपका पूरा बैंक डिटेल्स हमको दे दो। फिर पूरा होने के बाद बोलते हैं 15,000 का आप वाउचर भरो, यानी कि 15,000 हमारे अकाउंट में डालो, 25 लाख रुपीस यूँ आपके अकाउंट में आएगा। बोलने के लिए कितना इजी है ना। आहा, आदमी लोग बैठ बैठ के पैसा कमा रहे हैं, बैठ बैठ के पैसा कमा रहे हैं जी। प्लीज़ आप हम सतर्क रहना है। दुनिया इतना ख़राब हो गया है ना, दुनिया पैसे के पीछे ऐसे भाग रहा है ना, आप मत बताओ, आप मत सुनिए किसी के बात, प्लीज़ किसी की भी बात में हम नहीं आना चाहिए। कोई भी फ्री में हमको पैसा देने वाला नहीं है। हम अपने खून पसीना एक करके कमाया हुआ पैसा हम किसी को भी देना भी नहीं चाहिए। मैं सभी को बोल रहा हूँ, मैं सभी दोस्तों को बोल रहा हूँ, नेपाल के दोस्तों को बोल रहा हूँ, मैं एक्चुअली नेपाल से हूँ, मेरे सभी इंडियन दोस्तों को बोल रहा हूँ, जो कोई भी ऐसा कॉल आता है जिसको भी, प्लीज़ आप इग्नोर कर दो ऐसा कॉल को, हमें ये अमाउंट नहीं चाहिए, प्लीज़ आप रिसीव करो, आप लेके जाओ, आप अमीर हो जाओ, आप घर बना लो, ऐसा करके बोल देना चाहिए। प्लीज़ किसी को भी आएगा, बहुत बार आ चुका है सच में, इतना क्या बोलते हैं उसको, मल्लम लगा के बात करते हैं ना, सच में फंसने वाले एक सेकंड में फंस जाएंगे, एक सेकंड में फंस जाएंगे। साथीहरू, मैले जानकारीमूलकको लागि यो भिडियो बनाएको हुँ। देश विदेशमा छरिएर बस्नुभएका सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूले सतर्क रहनुहोला, यो भिडियो सबैलाई सेयर गर्नुहोला, किनकि हजारौँ ठाउँबाट हामीले केही न केही लगेका हुन्छौँ, त्यहाँबाट पनि त्यो नम्बर सेयर भएको हुन्छ। सेयर भइसकेपछि त्यो नम्बर चोरहरू कहाँ पुग्छ, चोरहरूले हामीलाई यति आसानले हाम्रो एड्रेस बताउँछन्, तपाईँले यो लग्नुभएको थियो, यो डेटमा यो लग्नुभएको थियो, त्यहीँबाट तपाईँलाई इनाम फसेको छ भनेर 100% कुरा बनाउँछन्। तपाईँलाई पनि आउन सक्छ यो कल, साथीहरूलाई कसैलाई पनि आएको पनि होला, मेसेज पनि हाम्रो मोबाइलमा पनि आएको हुनसक्छ, तपाईँको मोबाइलमा पनि आएको हुनसक्छ। 3-4 पल्ट मलाई विदेशबाट पनि मोबाइलमा मेसेज आएको थियो, 35 CR भनेपछि देखेको छैन हामीले त्यति ठुलो रकम। विश्वास गर्नुहोस्, आफूलाई विश्वास गरेर बस्नुहोस्, हामीलाई फ्रीमा पैसा कोही दिनेवाला छैन। हाम्रो खुन पसिनाले कमाएको पैसा हामीले खेर जान दिनु हुँदैन। 1000 रुपियाँ पनि किन नहोस्, 100 रुपियाँ पनि किन नहोस्, हामीले खुन पसिना बगाएर हामीले कमाएको पैसा हो यो। हजुर, मैले सबै नेपाली दाजुभाइहरूको लागि यो भिडियो बनाएको हुँ। प्लिज सेयर गर्नुहोला, लाइक गर्नुहोला, अनि हाम्रो सुदूरपश्चिम युट्युब च्यानललाई पनि माया गर्नुहोला। यो मेसेज सबैलाई पुगाउनुहोला, सबै नेपाली दाजुभाइले सबै कहाँ यो मेसेज पुगाइदिनु होला, छोडिदिनु होला। अनि तपाईँ हामी जहाँ कहीँ पनि बस्छौँ एकदम केयरफुल भएर बस्नु पर्ने अवस्था आएको छ, अवस्था भइसकेको छ। हामी नेपालमा किन नहोस्, इन्डियामा कुनै पनि ठाउँमा किन नहोस्, हामीले आफैलाई भनौँ न एक सतर्कताको एउटा डब्बा बनाएर त्यो भित्र राख्नुपर्छ पर्ने टाइम आइसकेको छ। कहीँबाट पनि पैसाको लागि मान्छेले के के गरिरहेका छैन, तपाईँ हामी देखिरहेका छौँ। दुनियाँ पैसाको पछाडि भागिरहेको छ। कसरी पैसा फ्रीमा मेहनत नगरेर बसी बसेर कसरी पैसा कमाउने आइडिया, मान्छे आइडिया लगाइरहेका छन्। मान्छेले जे पनि आइडिया लगाओस्, हाम्रो आइडिया हामीसँग छ, उनको आइडिया उनीहरूसँग छ। चोरहरूले त आइडिया होइन, not idea लगाएर गराउँछन्, ब्याड आइडिया लगाएर कसरी निकाल्ने निकाल्छन् उनीहरूले। हामीले त्यस्तो सोच गर्ने होइन। मेहनतको फल मिठो पनि हुन्छ, मेहनतको फल कम पनि मिल्छ, मेहनतको फल कम मिले पनि धेरै स्विट हुन्छ। मेहनतको फलमा हामी बस्न चाहन्छौँ, बसेका छौँ। सबै नेपाली दाजुभाइहरू आफूले जानेका कुराहरू सेयर गर्नु नै मानवता हो। मानवताको धर्म हामी सबैले निभाउनुपर्छ। सबैले सबैलाई साथ सपोर्ट दिनुपर्छ भन्दै हजुरबाट बिदा हुन चाहन्छौँ। हामी नेपाली, हाम्रो देश नेपाल, सुन्दर नेपाल, स्वच्छ नेपाल, बुद्ध जन्मेको देश नेपाल। जय नेपाल।